हाई एभ्रिवान, नमस्ते छ्याजलो मेरो युट्युब परिवार सबैजनालाई ह्याप्पी तिहार, स्पेसल्ली मेरो भाइलाई ह्याप्पी तिहार। अनि मेरो सबै देश विदेशमा छरिएर बस्नुभएको सबै सबै दाजुभाइहरूलाई पनि मेरो तर्फबाट ह्याप्पी तिहार। मेरो भाइ बुहारी नानीलाई पनि ह्याप्पी तिहार। मेरो नानी निरोगी भऊ, मेरो भाइ बुहारी को मनले आँटे ताकेको सबै कुरा पूर्ण होस्, रोग नलागोस् सबैभन्दा ठुलो चिज त। अनि सबै कुरा भइराखेकै छ, सबै कुराबाट सन्तोष छ। अब एउटा चिज त्यही हो कि अब भदा भए नि बदिनी भए पनि एउटा राम्रोसँग जय जन्म भइदिएदेखि म बुढी मान्छेको इच्छा पुरा हुन्थ्यो भने जस्तो कि अब भदा भए नि भदिनी भए नि एउटाको मुख देख्न पाएदेखि सबै कुराले भरिपूर्ण त मान्छेलाई कहिले पनि हुन्न, तर पनि मनमा शान्ति हुन्थ्यो। आज तिहारको दिनमा मेरो तर्फबाट धेरै धेरै आशीर्वाद हालेको छु मेरो भाइ बुहारीलाई, त्यही हो। अनि आज चाहिँ म र हाम्रो चाहिँ माइतमा जुठो परेको छ, अनि हामी चाहिँ अब माइतमा टिका लाउन हुन्न। अनि हामी चाहिँ अब बिहा गरेर गएको मान्छे घरतिर जुठो नलाग्दो रहेछ बाबुआमा भएको मान्छेलाई। अनि दसैँमा नि लगाएको थियौँ, अब तिहारमा पनि अब टिका लाउन जाँदैछौँ दिदीको घरमा, मेरो ठुलो आमाजु नानी दिदीको घरमा। मेरो छोरा चाहिँ गइसक्यो, बहिनीको घर गइसक्यो। सधैँ बहिनीको छोरीले लगाइदिन्थ्यो मेरो बाबुलाई नि टिका, अहिले चाहिँ नानीले लाउन नहुने भएको छ, त्यही भएर नानीले लगाइदिन्न। एकछिन बहिनीलाई भेट्छु भनेर गएको छ। अनि म पहिला मनोजलाई छोड्छु, मनोज र म जान्छौँ, अनि त्यसपछि बाबुलाई ल्याएर नानी दिदीको त्यहाँ टिका लगाउँछौँ। त्यही हो साथीहरू। मनोज दादा रेडी भइसक्यो। मनोज दाईको चाहिँ नि एउटा प्रब्लम परेको छ। हिजो हामीले त्यहाँ धान काटेको थियो, अनि धान काट्दाखेरि हातै काटेर हातै पो काट्यो मनोज दादाको। अनि र दसैँमा भोक खोज्छ भन्छ कि धन त हात काट्यो, केही भएन, हात काट्यो। अनि मैले हिजो हस्पिटल लगेर ल्याएँ। यो साइली चाहिँ औँलामा रडै हाल्न पर्यो। खोइ देखाउनु त, औ छोडिदिए भनेर रिसाउँछ, तर त्यो केही हुन्न, सन्चो हुन्छ। हातमा उम्लामा भयो कि धन त हातै भएको भए त मान्छेलाई गाह्रो पर्दैन नि। उम्लामा काटिदिएर धान काट्छु भन्दाखेरि हातै काटिदिएर अनि र मलाई ताउरो माउरो म्याक्सीसँगै मेट्रो सिटी हस्पिटल इमर्जेन्सीमा लगेर अपरेसन गराएर लिएर आएको छु। अहिले चाहिँ ठिक छ। ल त्यही हो साथीहरू। क्या नि दसैँ लगाइहाल्छ कि दसैँ लाउँदा थाहै हुन्न भन्छ, दसैँ लाउँदा मजेलीमा भिड भन्ने यही रहेछ। कहिले कहिले मान्छेको शरीर चोटपटक लगाइहाल्छ, अनि त्यति भए पनि दसैँ गर कटिन्छ अरे, ठिकै छ भनेर मन बुझाउनु पर्छ। जस्तो भए पनि अब सिचुएसन अनुसार चल्नै पर्यो। अब हात यस्तो भयो भनेर नहिँडी बस्न पनि मिलेन है, जानै पर्यो, जान्छौँ। ल त्यही हो साथीहरू। अब हामी चल्न लागेको। अब मनोज दाईले स्कुटर चलाउन नि सक्नुहुन्न, बाइक पनि थन्कियो मनोज दाईको त्यहाँ। अनि त्यही हो, अब कार्तिक महिना सुरु भएको छ, सबैजनाले धान काट्दा एकदम होसियार भएर धान काट्नु होला। अब धान पाकेको छ, सबलाई आतुरी हुन्छ। मनोज दाई पनि आत्तिएर काटेर त होला, अब हातै काट्नुभयो, नसै चुटिएर रगत त कति बग्यो नि। म त हिजोको दिन सम्झिँदा त यस्तो मन हुन्छ, तर त्यो अहिले त ठिक भयो नि त। अब ठिक भयो त के भन्ने, अब घरिघरि हस्पिटल जानुपर्छ तिहारको बेला भएर धन्न भर्ना हुनु परेन, ठिकै छ। अब कभी कभी होता है भन्ने, अब मन बुझाउने, क्यान्टिन जे भए पनि होता है भन्ने मन बुझाएर हिँड्यो होइन। ल अब हामी जान्छौँ। पहिला मनोजलाई म नानी दिदीदेखि छोडिराख्छु, अनि त्यसपछि म संयोगलाई लिन जान्छु बहिनीको घरमा। अनि आज सबैजना भेटघाट हुने, त्यतै देउसी भैलो खेल्ने हेर्ने। के कसो एमजी रोडैमा मोबाइल हाल्न छ सोल्टी? यहाँ लोकल केरा पाएर नि किन्यौँ।
तनहुँ निस्क्यो के बेगको।
के को? ल हामी अहिले रानी पौवा आइपुग्यौँ। ए ब्रोनिस हड्डी खाँदा टोक चढेको के गर्दैछ नि हाम्रो दिदीबहिनीहरू? दसैँ तिहार आइसक्यो, झल्को लगाइसक्यो। ल ह्याप्पी तिहार छ है नानी दिदी।
ल तिमीलाई, मेरो भाइलाई। हात बल्के चाहिँ बल्दैन अहिले। दुख्यो होला है।
हजुर सामान म ल साथीहरू, अहिले चाहिँ म मनोजलाई नानी दिदीको त्यहाँ छोडिराखेर फेरि म यहाँ गौरामुख बहिनीको घरमा आएँ बाबुलाई लिन, बहिनीलाई भेट्न, आफन्तजनहरूलाई भेटेर जान्छु। सबै दिदीबहिनी मामा माइजू आथे को को आउनुहुन्छ सबलाई भेट्छु अनि छोरालाई लिएर जान्छु। मेरो छोराछोरीलाई नि भेट्छु। कति रमाइलो छ यहाँ हेर्नु है। ए यहाँ लक्ष्मी पूजा। ए यहाँ त टिका लाउने बेला भएछ क्या हो। ए सबैजनालाई नमस्कार है। आथेरी आइसक्नु भयो। नमस्ते नमस्ते सबैलाई। ल धन्यवाद तपाईँहरूलाई नि, सेम टु you. आथे मामा बथे। ए यता पनि हो फेरि ग्याङ। हजुर ल दिदी ह्याप्पी तिहार है। ओ नानी ह्याप्पी तिहार है। कति लुज हो त नि कपाल नि।
नानी रिसाउँछ।
ह्याप्पी तिहार, चिसो बिहार होइन बाबु। ल धन्यवाद। ए यो को हो यति ठुलो? म्याउ बिरालो हो। ल ह्याप्पी तिहार है। हाम्रो नानी कहाँ त कोही आएको छैन, बिचरा ऊ मात्रै पकाइराखेको छ। यहाँ त सबै आइसकेछ है। बिचरा कति माया लाउनु छ, आफू एउटै पकाइराखेको छ भाइ। ए आथे तपाईँ कहिले आउनुभयो त?
म हिजो आएको,
हिजो आइपुग्नु भयो। कति राम्रो तयारी हो त नि यहाँ त।
भर्खरै आए भर्खरै।
एक कुण्ठा हो क्या दाइ भाइलाई? ए मेनुका मलाई सम्झी त फुल दिइहाल त, मैले अहिले त्यही बिर्सेर जान्छु माला।
यहाँ छ पखना, म माला निकाल्छु, बिर्सिनु नगरी।
अँ ए हाम्रो बहिनीले के के पकाइछ यहाँ हेरौँ है। आलुदम, प्राउन, इसारा, यहाँ चटनी, खोइ रोस्ट, रोटी, रोस्ट खोइ देखा नि देखेको छैन।
खाइसक्यो आधीले आधीले खाना बाँकी छ।
ए रोस्ट।
के गर्ने, तलै आउनु भयो? होइन।
बिचरा आज मेरो नानीले दादालाई टिका लगाइदिन पाएन, अब लेडिज प्रब्लम भएर। अनि नानी एकदम स्याड छ। स्याड भयो भने यो साल त्यस्तै भयो भने अर्को साल लगाइदिने हो नि, नलाइदिए पनि गिफ्ट पाइहाल्छ। उठ फेरि ल तँलाई त्यस्तो भयो भने हामीलाई पनि मन दुख्छ। ल उठ त, उठ मेरो छोरी उठ। सधैँ त तिमीले त लगाइदिने हो नि, रक्षाबन्धनमा लगाएको होइन त नि अस्ति। उठ मेरो गान, ल उठ उठ मेरो नानी त ज्ञानी बुझ्ने छ नि बिचरा। सबै रोला है अहिले। स्वरूप नानी रोयो नरो भन। आऊ मेरो छोरी, आऊ मेरो छोरी त ज्ञानी छ के, बुझ्ने कतिखेर खाम्ला भनेर बसेछ। ल ल नरो ल त ल मिठाई त खुलाऊ, मिठाई खुलाऊ
खुलाइदियो ल, खुलाइदियो ल, खुलाइदियो। ए के भएको त होइन र?
ल। अँ ल अन्त दादालाई नि खुलाऊ, दादा र भाइलाई खुलाऊ। ल भाइलाई खुलाऊ। ल मोटु अब नानीलाई केही नभन है, है ल जिउ गर नानीलाई, त्यो देऊ दिदीलाई, ल त्यही दिऊ।
दुईजना भएर देऊ ल।
अँ ल ढोक, खुट्टामै समातेर ढोक। हो भाग्यमानी भएर दुईजनालाई।
दादाको भएको र तिमीले चाहिँ यो देऊ नानीलाई, अहिले यहीँ दिइदेऊ ल।
ल दुईटा हातले दिनुहोस्।
यो पैसा मम्मीले लिन्न, तिम्रै हो।
तिमीले चटपट खाने हो अरे,
खाने माग्दिनँ मैले।
त्यस्तै पर्यो।
दादालाई यो भाइको भएको होला ल, दादालाई दियो।
ल नभन नानी, त्यस्तो नभन बाबु। ल
हेर्न ल, दुइटा हेरी हेरी गर नि त गिफ्ट ल।
ल मेरो छोरीलाई कुर्ता ल्याइदिएछ आथेले। मेरो छोरीले अब कुर्ता लान्छ, स्याट्ट परेर कुर्ता लाएर भैली खेलेको हेर्न जान्छ। कति राम्रो येल्लो कलरको पिङ्क कलरको सल भएको कुर्ता पो ल्याइदिएको त आथेले। ए हेर त, तँलाई यो लाउँदा त कति राम्रो देख्छ। ल यो लगाइ त, अब लगाएर एउटा फोटो खिचौँ।
यता देखाइ त ल, यता यता देखाइन।
ल सम्यकको गिफ्ट हो है।
बहिनीको गिफ्ट हो तर हाजीले किनिदिएको,
ल आजकलको जमानामा के जुत्ता मनपर्ने हो यस्तो पनि।
आफै मन परेर उसकै चोइसमा।
ल thank you thank you. तिमीहरूले तिमीहरूलाई भन्ने हो कि हामीले हामीलाई भन्ने? हामी किनिदिने हामी। ल
ल राम्रो मन पऱ्यो कुर्ता, मन पऱ्यो जुत्ता।
ल अब मेरो छोरी कुर्ता लाएर रेडी हुन्छ। ल ल यता हेर त, ए ठिक्कै भएछ भाइ। नाप ए गएकै होइन न, यत्तिकै अर्काले ल्याइदिएको। मेरो छोरीलाई त कति राम्रो देखेँ कि नि। खै उता फर्की त। ए ल हिरोइन देखियो त, हिरोइन। ल कति राम्रो देखिने, ठिक्कै भएछ। ल ल आइजसम्म एउटा फोटो खिचिदिन्छु दाइ बहिनी र तेरो। आइज त। Bye bye Swarup, bye bye नानी, बाई बाई। बाई बाई। ल राम्रोसँग बस है, ज्ञानी भएर। ल मन नदुखा, अर्को साल लाउने हो। यहाँ तयारी भयो मामा माइजूहरूको। रजनी ल यहाँ टिका सुरु भइसक्यो सबैजनाको।
एउटा थाल भयो भने प्लेट भयो भने पत्ता भयो भने हुन्छ केही
फुपूकोबाट हालिदिने भनेको।
तर मेरो त कतासम्म
ल सबैजनालाई ह्याप्पी तिहार गयो है, म भरे भ्यायो भने आज। ल bye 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 दिदी। मेरी बहिनीलाई पनि ह्याप्पी तिहार छ है। ल सधैँ माइतमा हामी भाइ नभए पनि है एकै ठाउँमा हुन्थ्यो, अहिले अब आमाहरू नि भएनन् अनि हामी अब आफ्नो ठाउँमा बसेर मनाउँदैछौँ। ल बाई बाई, ल बाई बाई। ल अब फेरि हामी यहाँबाट यहाँ लाउन सुरु भइसक्यो। हाम्रो नि वहाँ दिदीबहिनीहरू जम्मा भइसक्नु भयो होला। अब हामी फेरि यहाँबाट नानी दिदीकै त्यहाँ रानी पौवा फेरि ट्रान्सफर भयो, तुफान गइहाल्नु पर्यो। रिटर्न ब्याक रानी पौवा। अनि त्यहाँ कति राम्रो फुल फुलेछ। देखिस् कसैलाई?
Hello Maizo.
Hello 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 hello
hello hello
hello baby. खै त दिपाजी, दिपासी ए भान्जी, ए कान्छी भान्जी पनि आइछिन् नि फेरि। ए कान्छी पुतली
भाइको
अब यो चाहिँ
ए उल्टै हो, यसरी हो।
भाइलाई लगाइदिन्छ।
क्लकवाइज हो कि? क्लकवाइज यताबाट हो कि?
हे परमेश्वर,
त्यही भएर हाम्रो दाइ बाङ्गे, हामी सधैँ बाङ्गे घुमेर चाहिँ त्यही भएर हाम्रो दाइ बाङ्गे भएको नि।
के अरे बिचे माइजूले गाउँ टिको लाउने भनेर सोधिरहेको।
ओ तपाईँको भ्लग हेर्नुहुन्न वृक्ष माइजूले?
के भयो त नि?
रोट्नु भन्छ भन्दा नि के भएर होइन?
तिनचोटि हो कि?
दुई मामालाई त हिजो 5 तलाको औँठी लगाइदिरहेको छ हामीले।
ल तिन।
सिद्धि यसरी यहाँ हुन्छ कि?
ल ल ल।
तेल खै अघिको औँठीले फेरि तेल कस्तो राखेको अघिको?
ओखर फुट होला ल ल।
त्यत्रो टाउ
लगाइदिइराख्नु न।
के
तपाईँ
भाउजूलाई नि ल्याइदिन्छ।
म केटा हो र? पहिला पहिला त दाइलाई ढाका टोपी त्यस्तो केही हुन्थेन है, अनि भाउजूलाई सानो रुमाल।
हो, बहिनीले पनि झारन के झारन।
हामीले त 25 रुपियाँको रुमाल पाउँथ्यो सानो। हजुर। 25 रुपियाँको कति राम्रो के टाउकोमा नि बाँध्न मिल्ने। हाम्रो भाइलाई त्यस्तो ल्याएर आउँथ्यो है।
तेल ल्यायो मलाई।
माइजू उता कस्तो खाली देख्यो त्यो ओखर भएको ठाउँमा।
हजुर। यो राख न है।
म पनि खेल्छ यार।
ओ दुईटा राख्नु, दुईटा।
एकछिन बस है।
म खेल्ने
यहाँ राख्यो बाबु, यहाँ यसरी राख। अलि यता गरेर के हुन्न, यहाँ ठिकै छ नि यहीँ।
भयो बाबु, त्यो चाहिँ त्यहीँ राख।
ल ल ल।
नानी आउँदा मलाई गर्मी भइसक्यो। तपाईँ अब नानीले हात गरेपछि तपाईँ के गर्ने अब?
बाबु हट त। बाबु एकचोटि हात हटाइ त। समूह हात हटा न।
टोपी ढिलो भएको तेल लगाइदिइराख्नु नि तपाईँको भाइ।
तेल लगाइदिनु।
यता यता के?
कानमा र
अलिअलि कानमा लगाइदिनु। टाउकोमा लगाइदिनु।
एकछिन लगाइदिन्छ खतरा तेल त। पहिला टाउकोमा लगाइदिउँ भनेर।
ल यी तालुमा लगाऊ न।
ल ल ल लगाइदिनु। तालुमा आएर त्यसो गर्दैन।
नाकमा पनि लगाइदिनु थोरै।
यताउता बायाँ बायाँ लगाऊ।
नाकमा लगाइदियो।
ल।
टोपी
ए तर मसाजै गर्ने हो र। पहिला टोपी लगाउनु दिए हुन्थ्यो भदालाई।
अब लगाइदिनु हुन्छ।
मेसो नि हात लगाउनु।
ल भाउजू आउँदा मसाज गरिदिन्छ।
मलाई टाउको मात्रै लाग्यो है।
ल ल।
यहाँ आउनुहोस् त बेबी।
मेसेज गर्नु भएन।
त्यसको टाउको देखेर टोपी नहोला।
ए त हुन त टिका लगाउनु।
मेरो ठिक छैन, लगाइदियो होला।
अहिले खोलौँ है टोपी।
पहिला तैँले लाउने होला नि आफै।
तैँले लगाइदिनु, मलाई दुई लगाइदिनु।
अनिस।
मलाई पसिना।
अनिस।
यो तपाईँहरूलाई
लगाइदिँदैन।
बरु गर्मी भएको छ।
लगाइदिँदैन।
मैले लगाइदिने होइन, तपाईँहरूले लगाउने, मैले लगाइदिने हुन्छ।
हजुर।
आफैले लगाइदिनु हुन्छ कि आफै?
होइन, उनीहरूले
आफैले
चलेको होइन।
नेपालमा जो
पहिला उता लगाइदिने हो कि यता?
दिदी टिका हो कि यो? अब चाहिँ टिका।
होइन, दुइटाले यस्तो गरेर लगाइदिउ न।
अँ।
पहिला यता लगाइदिने हो कि नानी?
हो।
कता आफूले
मैले लाएर तिमीहरूलाई लगाइदिने।
होइन, दसैँको टिका हो र आफू पहिला लाउने।
खै खै, म सबै जान्छु।
हामीले लास्टमा लाउँछ है।
तपाईँ यतिकै टिक्का गर्नु त नि। आफूले आफूलाई टिक्का गर्नु त, आफूले आफूलाई के।
माला ल्याइदिनु भनेको, माला मात्रै ल्याइदिनु सुपारीको। त्यो सुपारी।
उयो छ कि अर्को माला?
ऊ त्यही माला लगाउँछु मान्छेले ल्याएको।
ए अलि अगाडि सर्नु मन।
रुद्राक्षको ल्याइदिनु हुन्थ्यो।
दाइलाई हिजो हामीले
ए हालिरहेछ। उस कुण्डलीमा दिएको छ है उहाँ।
ए यहाँनिर रहेछ एउटा एक्स्ट्रा।
आशीर्वाद हाल्नु कि तिनीहरूको आशीर्वाद लाग्छ।
एकदम मेरो भाइको बिहा, एकदम मेरो भाइको बिहा। सब नराम्रो हिजै त्यो रगतहरू सब गइसक्यो, अब सब राम्रो, जतिखेर नि हाँसिराख्ने।
ए दाँत देखाइराख्ने।
ठिक भइसक्यो।
एकदम सब परिवार एकदम हाँसो खुसी मिलाप। म राख्छु। ल आइज दिपा, अब यो हिरो लगाइदिने होला नि है।
हिरोहरू लगाइदिने।
टाउके टाउके भन्न अनि नमिल्दैन भन्नु पर्यो।
तलबाट माथि, माथिबाट तल सिकाउनु है।
तलबाट माथि, तलबाट माथि।
मैले सबै सिकाइसक्यो।
टुक टुक राख्दै हुन्छ।
टाउकोमा त देखियो कि तिमीहरू टाउको अलि टाढा टाढा गर त।
यसो गरेर अनि
अलि भाउजूले ए
लाइयो लाइयो।
भाउजूले लगाइदिनु बेर छैन।
मैले बिहान इसालाई उठ्ने बित्तिकै ह्याप्पी भाइटिका
अब
कुकुर तिहार ह्याप्पी कुकुर तिहार भनेपछि के भयो? अनिसलाई त एउटा कुरा भन्नु मनिष भने भन्नु न हजुर, ए मैले त बिर्सेको है भन्नु न भन्नु हजुर, ए ह्याप्पी कुकुर, ए ह्याप्पी बर्थडे अनिस भनेको त ओ नानी यो हाजीले त मलाई त ह्याप्पी बर्थडे भन्ने कुकुर तिहारमा।
ल ल ल छिटो।
हाँस्ने बेला भयो।
भाउजूलाई लगाइदिनु है।
मलाई गोलो लगाइदेऊ, गोल गोल अन्डे बनाइदेऊ, पसिना आयो है मेरो कान्छीलाई।
अरू मेकअप ल्याएन।
अनि दिदी मल्लीमा त फेरि 450 महँगो हो कि लास्ट?
माला बेच्न पर्ने हो नि।
मैले बेचेको भए त मैले त कम्ती
दसैँमा दिँदैन बेच्दैन।
1 किलोको 800।
बालेनले
दिदी है भयो।
पाम त जोस्ने कुरा।
ल्याएनस् त तैँले, मैले तैँले ल्याएँ भनेको होइन।
त्यही छ कि मेरो ब्यागभित्र।
मान्छेको फोन हाल्छ को त भाइ।
यसले हालेन कि चार्जर अब?
तिमी
झारा छ, यिनको टाउकोमा भएन खै।
त्यही यहीँ छ नि मेरो झारा।
अनि यसो राख्नु
यो हुन्छ कि? यही राख्छु कि।
यस्तो राम्रो
भाग्य मानि हजुर।
त्यो देखा हाँस्यो भने त्यो नराम्रो भएको सब जान्छ।
सब नराम्रो भएको ठिक हो। यस्तो
जानेपछि बाङ्गे
पाउ भयो कि होइन?
हाँस्यो भने सब जान्छ अरे कि नराम्रो देऊ हाँसिदिएको।
ल यो पनि भयो। अब के हो?
राम्रो होस्।
माला।
रातारात माला माला।
यो
त्यो छोटो रहेछ,
छोटो रहेछ कि माला।
Happy birthday.
यस्तो छोटो छोटो माला।
दीर्घायुको कामना तिमीलाई मेरो दाइ।
त्यही भनेको म त भजालाई भाउजूलाई लाउने
म पर्दैन, खोलिदिए हुन्छ।
लाउनु न त्यहाँ।
म त माला पर्दैन।
बाबु छड्के लगा सब यो।
भाउजूले हामीलाई कम्प्लेन गरेको होइन, प्लास्टिकको माला लगाइदियो भनेर।
बाबु
प्लास्टिकको माला लिएर आइरहेको, प्लास्टिकै लगाइदियो।
एउटा लगाइदिनु त यो।
हो त एकछिन
भाउजूलाई चाहिँ यो लगाइदिनु है। ल मेरो भाउजूलाई अब यो पालि रियलको माला है, अस्ति प्लास्टिकको भयो भनेर मन दुखाइ थिएँ।
अझै उता राख त।
ल अब के गर्ने रे? अब मिठाई खुवाइदिने।
ए
कुन खाने हो?
यो माइजू त काट्दा काट्दा हैरान हुनुभयो।
म त काट्दै काट्दिनँ।
क्याउ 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 गर्छ, ठुलो छोरी भएको जनाइहाल्छ।
मेरो भजा लाउरे भएर अर्को पल्ट 18 प्रो म्याक्स लिएर।
18 प्रो म्याक्स
के भनेको हो?
18 प्रो म्याक्स आएन हामीलाई।
ठुलो ठुलो
यहाँको मिठाई सिद्धाइदिनु है।
ओइ तिमीहरू सबैले खुलाउनु पर्दैन त्यो।
अर्को एउटा होला, अर्को एउटा होला।
खेलौँ न एकछिन, खेलौँ न।
के हो?
अनि टिका लाउने।
अनबक्सिङ भन्ने फेरि।
अनबक्सिङ गर्ने होइन।
अब के गर्ने, अब बाबुलाई थाहा भएन, बाबुलाई छुट्टै किन्ने यसरी यसरी।
ल ल ल छोरा हाम्रो भन्दै यता लगाइदिन सक्छन्।
भाउजूलाई दे हामीले
म पर्दैन, पर्दैन, हामीले
ए माइजूलाई त दुई दुईटा। ल खोलाम त, खोलाम।
दो दो।
खोलाम त, खोलाम त, खोलाम न।
धन्यवाद।
लाज लाउँदैन।
राम्रोसँग ढोक्नु पर्यो नि।
त्यस्तोले त खुट्टामा ढोक्नु दिनुहुन्न।
टाढाबाट ढोका के
हजुर केही हुन्न।
मैले यहीँबाट ढोकेँ ल।
उसलाई यसो त्यो घर आइसक्यो होला।
ढोक्न देऊ क्या, ढोके केही हुन्न, ढोक्न पर्छ आफ्नो फुपूलाई त।
मेरो फोनै उठाएर त्यसले रिसाएर बस्यो।
होइन, म त्यो शर्मिलाको टाउकोमा हाल्छ हाल्ने भन्ने।
चुन्नी ओरेको के हाम्रो सकियो साथीहरू।
सकियो हाम्रो यति हो है।
ल हजुरहरू जानुहोस्।
ल जानु।
ल चोकोहरूले लगाइदियो पहिला, अनि हामी जुठोले लगाइदिन्छ।
लिन दिने।
सानो हेर त माइजू उहाँहरूलाई ब्याग।
है। पहेँलो ब्याग त्यो पछाडि छ नि।
यो येल्लो त नहराउनु पर्ने हो। येल्लो हराउनु।
सनम।
हेर्नु न मैले फ्रीको कपडा पाएँ।
धेरै छ पैसा, अर्को छुट्टीमा चाहिँ अलि थोरै दिन्छ है, अहिले धेरै दिएको छ।
नानी खोइ त लाइज।
के भयो?
केही भएको छैन।
जानु न नानी। यी बाबु सानो बाबु खुट्टा, यो दिपेशको खुट्टा कहाँ आइपुग्यो? सेम दिपेशको खुट्टा।
ल दुईटा हातले दिनुहोस् न आफ्नो दिदीलाई तपाईँ, दक्षिणा भन्ने कुरा थोरै भए पनि। ल
थोरै भयो नि, धेरै भएर सम्झाउनु।
भोलि के अरे भतिजो लाउरे भएपछि दिन्छ धेरै धेरै फुपूहरूलाई है। सोध्दै होला नि अब 5वटा छ, 5वटा त प्रो म्याक्स त गाह्रै पर्छ भनेर होला नि।
तपाईँहरूले आफ्नो गिफ्ट उस गर्नु ओपनिङ
ल ल ल ट्र्याक सुट लगाएर कता जाने हो? पालो पालो लाउनु पर्छ होइन, लान्छ के भएर? वाउ वाउ, खोल्न, खोलेर यसो गर। ए कस्तो
यो त मामाको नि यस्तै थियो त एउटा।
अलि अर्कै छ, यो ठिकै छ।
त्यो अघि नै ल्याएर
यो कलर झन् राम्रो रहेछ है, यस्तै यस्तै अर्को छ क्या। ल त्यही हो।
अनि
ल भयो है।
पल पार न मान्छे त के हो?
अनिसको अन्त मेसनको उस रहेछ साइज
ठुलो।
राम्रो देखियो।
त्यसरी हो बाबु।
छैन र अहिले।
अहिले छैन र, अहिले भए त एकछिनमा खोजौँ न।
वा कति हिरो देखे म्याचन दादालाई।
बिजनेसम्यान हो कि आइरहेको छ यस्तो त।
ए म लगाइदिन्छ नि पखाइ।
त्यसलाई छोरै गर्यो अलि उता भएन।
नि तँलाई छुइन्न भन्नुपर्छ तिमीहरू नि।
कृपया अनुशासितसँग बसिदिनु होला।
त्यो पछाडिको ब्याग दिन्छ पछाडिको।
यो
अनि मलाई यस्तै भयो म्यासन र म्यासन र मेरो भान्जी त यस्तो बोक्दै हिँड्छ।
मेरो भान्जी यस्तो बोक्दै हिँड्दै हिँड्दै
यो बचपनको यस्तो तिहार त कहिले पनि फर्केर आइन्न भाइ है, आउँदैन कि हाम्रो यो दिनै गयो।
कालीकै है,
त धारै खोलिदियो,
धारा बन्द हुन खोलेपछि होइन। बस्ने साबा। यता दुईटा दिदीहरू चाहिँ नि अब लेडिज प्रब्लम अनि भन्नै पर्यो नि अब। सोनिमाको नि मैले त्यही भनिदिएको अघि।
ठुलो काम गरेछ।
दिनु न त केही गिफ्ट।
खतरा तेल लगाइदिन्छ है कानमा।
बल्ल म्याचनको पालो पो आयो भाइ।
पेसेले चाहिँ लिएछेन।
भन्दैन बेबी।
मामासँग लाउने भनेको मेरो भान्जाले बिचरा।
10 लाख लिएर आउँछ अरे।
ए बेबी तिमी सनम भेनासँग लाउने भनेको होइन? सनम भेना, ए मामा र सनम भेना
मामासँग अरे पहिला
पछि लाग्ला।
पछि है, दसैँमा लगाइदिएर हो कि बिचरा है।
10 लाख ल्याउने रे बाबु।
त्यो हात
नाकले पनि माग्यो क्या अलिकति, अब के गर्ने त नि।
लकी हो नि त्यो झन्, सबै लकी भाग्यमानी है। के छ र यहाँ त,
के छ र के बच्छ र।
डाँडाभरि कामभरि दलेर हिँड्यो भने है।
कान्छी घरतिर आएको थियो अनि
समयको चाहिँ ठिक भएछ, बाङ्गो हो र बाङ्गो ठिक हो र क्या छ है। बाटो खोज्दा खोज्दा जेमनाथले ठिक गर्छ।
हाँस्नु न, हाँस्नु न।
ए बाबु
महेन्द्रपुरतिर गएँ म सनमको लागि भन्दै।
सुस्मिलाई बोलाउनु पर्छ कि है अनिस बरु। अनिसको अहिले नयाँ छ कि फोन आएको आएछ, त्यसलाई नै बोलाउनु पर्ला। उसले फेरि एक दिनको मात्र
कति ज्ञानी भएर बसेको म्याचेन दादा त।
अनिस नि भन्छ
समय हो अनिस त अब अनिसै भइहाल्यो नि।
दुइटै भन्छ नि होइन, कति ज्ञानी भन्छ नि।
अनिस त झन् ज्ञानीको त अवार्डै पाउँछ अनिसले त।
मेसनले 10 लाख, अनिसले 11 लाख, ज्ञानी होला।
ऊ त्यहाँ लगेर घरेली किनिदिउँ हामी।
आपाको कपाल हेर्नु नि।
जे अब लाग्यो त्यो कपाल के हो त्यस्तो स्टाइल?
भन्दा नि यस्तोमा कसले देखिने है। खोइ
ठडाएर यति साइजको काटेर यस्तो ठडाएर।
मैले बत्ती गर्छ कि
चिचिरो मार्न खोजेको
नानीको टिका हेर्नु आज मलाई कस्तो मन पऱ्यो येल्लो टप्स। अनि अर्को चाहिँ हामी क्लब 16 जाँदा लाउने है माइजू।
हो ल
हो ल
त्यस्तो टाइपको हो भन्न खोजेको क्या।
राम्रै
झिलझिल देखेको थिएँ कि यिनीहरू पिङ पिङ।
खोल्नु न त तपाईँले अब
यिनीहरूको माला टाढा छन् मेरा दाजु र भाइ भनौँ।
दाजुभाइहरू चाचाहरू दिदी बहिनीको टिका लाएर नराम्रो गरेको
म्यासन भोक लाग्यो होला तिमीलाई त, बिहानदेखि केही खाएको थिएन,
अब म्यासनलाई टिका लगाएर खुलाइदेऊ।
भात खुवाइदिइहाल्नु
म्यासनले आज सबैलाई खुवाउँछ दिदीहरूलाई।
कति ज्ञानी भएर बसेको क्या चाहिँ।
यस्तो लाउनु पाए त कति खुसी हुन्छ नि।
विषय मन पर्दैन राखीहरू।
मनपर्छ। हाम्रो एली पनि उनीलाई पूजा गर्न लगाएको त ठ्याक्क बसेर आयो आत्तिन्छ यो।
बिचरा।
दुधो र तिमीहरूलाई त माला हामीलाई एक घन्टा
आउनु, तपाईँलाई पनि लगाइदिन्छु अर्को।
है।
त्यो एक घन्टा त कतिखेर पुगेर थाल्छ अहिले।
कुन खाने
त्यो स्वरूपले पो मनोकामना जाँदा के त्यो टोकरीको माला लगाएको रिसाएर फुकालिदिँदा नि मेनुकाले। यो भगवानको गिफ्ट हो रे, आशीर्वाद हो भनेर नउस गर्ने के।
भयो बिचरा
अहिले खान्छ नि आफै आफै।
दिदीहरूलाई नि खुवाइदियो बाबु अनि है लास्टमा।
अब यही खुवाइदियो दिदीलाई।
स्टिल झुसाइन खुलाइदियो
यो रस्ता ऊ भएर आएको छ क्या टिका लाउने।
स्टिलै छ त्यो चाहिँ है, खाना हुन्छ र त्यो।
अनिसले कतै खुलाएको।
मलाई
हो त्यो त हो, त्यस्तै हो कि त्यसलाई त रोज नदिनुपर्छ।
रोज त दिएको होइन, मैले खुलाएको छैन अनि मलाई खुलाइदिन्छु सुरुमा।
म्यासनले कति ठुलो
खुलाउन लाग्छ त पहिला।
बेबी खुलाउ, अब खुलाइदेऊ दिदीलाई।
पहिला भाइलाई खुलाएर खाने रे के मनोज दादा, कुरा बुझौँ न।
बेबी खुलाइदेऊ अब ल।
त्यही खुलायो।
हो त्यसरी हो कि खुलाउने त, यत्रो खुलाउने हो त नि, यत्रोको खुलाउने के। जेसुकै भओस्। आशै गरिरहेको रहेछ त। ल
सिद्धाउने भयो कि
त्यसलाई नै खानु मन लाग्यो तर तान्न सकेको थिएन कि।
ल ताली।
मोटो पत्लु हो दुइटै।
मोटो पत्लु हो।
ल ताली, म्यासन दादालाई नि ताली, अनिस दादालाई नि ताली।
दुईटैले दिदीहरूलाई जिउ जिउ गर्ने। ए म के अरे अनिस पनि बच्चा जस्तो लाग्छ भने जिउ जिउ
भयो है, सबै सक्यो है।
अब ओखरै फोडेन।
रुक जा।
छिटो आउनु न।
जिउ गर।
ए किन एकछिन बस।
जिउ
जिउ गर्नुहोस् दिदीलाई।
ढोका जिउ गर बेबी। अहिले मम्मा मेरो गिफ्ट अहिले मम्मा आएपछि दिन्छु है भन। मम्मा आएपछि दिन्छु है।
एक ढोक त मजाले गर्छ।
ल भाग्यमानी भएर
बिचरा।
यसरी ढोक्दैछ है।
ल आनिस भयो है, त्यति हो है नान्छा।
ल।
लिए लि नलिए मैले
ल ल।
धेरै धेरै आशीर्वाद छ चारवटा दिदीबहिनीको। कान्छी नन्दाको गिफ्ट। सैयार तू तो बदला गया है। ल यो लगाएर सैयारा भाइब्स आउँछ अरे के लगाएपछि। ल thank you.
अर्को लगाएपछि चाहिँ के भाइब्स आउँछ?
यो फेरि अनुषा दिदीले यस्तो डिस्को लगाएपछि क्लब 16 आउँछ। म त्यो त उत्ताउली भयो है। क्लब 16 यो
छिटो खिचौँ न, म जान्छु के।
Thank you दिदी र बहिनी, thank you.
ल
Miss you so much Elna दिदी र सृष्टि गुरुङ, सृष्टि बहिनी। एल्ना चाहिँ नि आउँदैछ।
हजुर।
है, त्यही।
मैले गरेको
ल।
हो त नि।
अब छुट्टी नै होइन हामी आज।
कुन खाने?
जाम है कुल्फी खान जाम।
यो दादालाई दिन्।
दिदीलाई नि खुलाउ, म खाम खाउ खुलाइदिन्छ दाइ, भाइ र दाइले।
नखुला त दाइ खुलाइ।
भाइ खुलाइदेऊ दिदीलाई।
नानी फोटो खिचौँ न, यहीँ खिचौँ न एउटा त।
तँलाई म एन्स मलाई लगाइदिउँ।
मा गरिदेऊ दिदीलाई अब।
ल अब ठुलो भान्जी चाहिँ टिका नलगाइदिने, मालाहरू लगाइदिने, गिफ्ट दिने रे।
मैले आफै बुनेको नि यो माला।
हो आमा कति राम्रो बुनेको है।
यो माला हो रे भाइ माला।
फुल किनेर ल्याएर?
होइन, घरमै फलाएको थियो।
ए
त्यही माथि थप्दिउँ है।
अट्दैन होला बाबु, माथि राख्देऊ न बरु, माथि हो त्यहाँ, हो त्यसरी।
नानी त कहाँ गयो? अगाडिको होटेलमा पो पुगेको।
दे किसके लिए?
चिन्ता नमान न।
मैसन के लिए?
क्या ये दारू है क्या?
दारू होइन ये।
दारू तुम खाओगे? नहीं खाओगे ना, ना?
त्यो मिठा हटाएर तपाईँको मिठा राख्नु। त्यो मिठा हटाएर तपाईँको मिठा राख्नु।
होइन, त्यही पनि राख्नु।
मिठो त अझै रहेछ हाम्रो।
दिपाजी यो कुनाफा
ए हो कि
कुनाफा
होइन बेबी, यहीँ राखेको भएन र।
ओ यही छेउमा राख्नु न फोटोमा।
यहाँ।
जता राख्न मन लाग्छ त्यतै राख्नुहोस्।
जाने त के
ए बाबु बस न यहाँ, किन हो लात्तले
यो रोटी त नफैलाम है अहिले कुन चाहिँ दिन है। अब भयो है। मैले के हो नि ल आइदिन्छु ल।
अन्त दिदी त्यो रोटीको यस्तो पल्टाइदिनुहुन्छ र? हो त्यसरी राखिदिनु।
नानी भएन अनिसको
उयो ल्याइदियो। भयो भयो।
बेबी
लुच्चा कम्पनी।
ए यस्तो गरिदिन्छु, यस्तो गर्दा तेरो पनि त्यो गर्दा
हाम्रो भिडियोमा त एन्जिलाको ढाड आयो धेरै।
मैले खाएँ।
मोहन
कान्छीको सगुन।
अलिक भयो लड्डु।
आइसक्रिम ल्याइदिन्छु कि
त्यो ब्याग देऊ न। त्यो त पर्दैन भयो कि देखाउनु देखाउनु
देखाउने
तेरे लिए गिफ्ट।
बाबुलाई
हजुर
त्यही ब्यागमै होला नि मेरो, त्यही हो राम्रोसँग।
यो नि हामीलाई
रोटी त म आफै दिन्छु।
ले बेबीलाई नि बोतल रहेछ त्यहाँ त सानो।
बेबीलाई रक्सीको बोतल।
ए आन्टी समात्देऊ त बिचरा मेसन नि भाग उठाउने भयो भाइ, आफ्नो भाग सोध्ने भयो भाइ बिचरा हेर्दा हेर्दै।
ल बेबी चक्लेट
यो भित्र हाल्दै चाहिँ बेबी है, यो भित्र हाल्दै चाहिँ है।
ल
ल
है
ल नानी मायाको नि भ्याइयो। अब फोटो खिचौँ।
अनबक्सिङ हानौँ न पहिला।
धन्दै त्यो पैसा नि आफै लिएर गएको।
ल दिइहाल्छ नि।
जिस्काएको नि तँलाई बिर्सेर।
ऊ त
ल छिटो छिटो ढोका। अहिले मम्मा आइसक्यो हुन्छ है मेरो।
भाग्यो भाग्यो आफ्नो कोसेली बोकेर।
मलाई यो पर्पल कलरको माला लगाइदिनु।
ल अहिले चाहिँ हाम्रो टिका एन्जिलाको डान्स हेर्दैछ र ल त्यो त्यस्तै त होला होइन स्टेप।
यस्तो गर्छ।
के भन्छ अरे 100 105 110 आयो।
जम्मा
ढाका टोपी पनि लाग्छ है।
ए पहिला टिका लानु होला नि। होइन ढाका टोपी लगाइदिनु।
यही माथि गर्नु है।
यही माथि यो अलिअलि क्रस गर्दै हुन्छ क्या।
अलि टाढाबाट आएको चेली हो हाम्रो।
टाढाबाट त नानी आएको थियो होइन।
सबसे नजिकमै हो पोखरामा। ए आमा हाम्रो गोरे भाइ पनि कहाँबाट आएछ फेरि?
यहाँबाट।
ल मलाई नि त्यहीँ ट्याप्प गरिदिउ न एउटा। पर्खिन मनोज कति हतार
ए मामा त्यो भाँचेको हातमा देखाउनु त।
10 तोलाको औँठी हो।
लाएन र
खाइरहन्छ भात है।
खाइरहेको।
कसलाई हो?
भिडियो बन्द गरौँ।
ल उकुरी कहाँ यहाँ?
लिएर आउँछ।
ए ल
ए फेरि गिफ्टै गिफ्ट, हामी त गिफ्टै गिफ्ट भयो नि।
हाम्रो यो त
पर्दैन के
छोरालाई बाबा
मलाई मन परेछ बेसी।
धन्यवाद है।
अलि राम्रोसँग ढोक्नु न।
फोटो हुनै नपऱ्यो।
भएन
बाबु
भाउजू त्यो लाएर चाहिँ कहाँ जाने हो भनिदिउँ।
ल तिमीलाई चाहिँ एकछिनमा है।
त्यो लाएर चाहिँ त्यो लाएर चाहिँ
हेर्नु रे ल। सबैले हेर्छ कि यहाँ होइन?
त्यो लेफ्ट साइड जाने भाउजू त्यो दाइको।
यो मेरो दाइको। मैले आइको जस्तो छ त।
कति राम्रो
यस्तो खालको जगर्स
यो चाहिँ दादाको। ये क्या है?
हुन्छ यो त कति राम्रो हो।
ये क्या है? पप्पी खान्छ।
तान्ताई।
ए
के हो त्यो?
ए आमा, यो
कति?
वा
यो चाहिँ अब जाडो आयो कान्छी, ठिकै भयो।
त्यही भएर विन्टरको ल्याएको हो कि मैले।
ल धन्यवाद है। यो चाहिँ मेलाको है, अघि नानी र दिपाको, अनि यो चाहिँ मेलाको। ए हामी त आज त झोला पुग्न सक्छ, ट्याक्सीमा जानुपर्छ होला।
ए नाका किन मेरो भात तर गयो।
भाले कि पोथी बेला
कति हो?
पोथी
तपाईँको परिवारलाई सुइटेबल हुने नदेखाउनु न।
होइन, यता हेर त,
टाउको देखाइदिनु
के रौडे जालिहाल।
यति हेर्नु है। ल ल ल
अन्डा पार्छ के?
ल अब हामी चाहिँ भात खान्छौँ।
ल भात खाऊ। ए
भलालाई त्यसको अन्डा बाबुलाई
लागेन। मैले त फलफुल खान आएको हो के?
ल हामी भात खान लाग्यौँ। किन?
खुवाइदिनु त मलाई।
ए टिका लाउन।
भाउजू तपाईँहरूमा एकछिन खानु है त।
आमा घरमा आए जस्तो हुन्छ कि है।
हाम्रो नानीले आज खानेकुरामा के के पकाएको छ हेर्नु त। हाम्रै आलुदम, चिप्ले भेन्टा, आलु साग, अनि यता मासु, अनि यहाँ सोयाबिनको छेउला छोइला।
बाबु मासु हाल्ने? बाबु यो खाउ न बाबु, बाबु मासु हाल्ने?
ले बाबु के हो सानो? मासु।
भइसक्यो क्या खोर्सानी।
भात के माने? अँ म होइन ल भयो।
यता सगुन दिदीले ल
Thank you ल भाग्यमानी भयो।
ज्यू बाबा, एन्जिला दिदीलाई, एन्जिला दिदी लुकेछ, लुक्न देऊ।
ऊ कुनातिर देखिन्न के?
सबैको अलिकति यस्तो भयो न।
बिचरा।
आमा
अब एलिसमालाई यता, यता,
यता यता।
त्यसको जिम्दा
उमा गरिदेऊ रे।
अब हाजीलाई 500 रुपियाँ।
ल यहाँ मलाई 500।
बेबी अनि
ल समीर दादालाई नि नमस्ते, समीर दादालाई नि।
टिका लगाइदिन्छ नि।
ल फुपूले दिएको यो फेरि प्यासनले हेर्दा फुपूले हो।
ल अब दिपा हाजीलाई।
केही ल्याइन अनि अब कसलाई हो? खुट्टा गरिदिएको।
ए ल साथीहरू, हामी त भर्खर घर आयौँ है, रमाइलो गऱ्यौँ, बस्यौँ सबैजना, तास खेल्यौँ एकछिन। अझ भैलो हेर्न जाने भनेको गएन, है रमाइलो भयो, भर्खर घर आइपुग्यो। र फेरि पनि सबैजनालाई ह्याप्पी तिहार। हाम्रो तिहार त यसरी बित्यो, हजुरहरूको कसरी बित्यो है? ल अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल अब सुत्नुपर्छ, कपडा सपडा फेर्नु पऱ्यो, सुत्नु पऱ्यो। ए साथीहरू बाई बाई, साथीहरू सबैजनालाई बाई बाई।